हेलो नमस्कार, स्वागत छ सम्पूर्ण साथीहरूलाई लोकसेवा सोलुसन युट्युब च्यानलमा। सधैँ जस्तो आज पनि लोकसेवा सोलुसन युट्युब च्यानलले 2081 साल माघ 2 गते बुधबार गोरखापत्रमा प्रकाशित बस्तुगत प्रश्नोत्तरको भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, यदि तपाईँ लोकसेवा पढ्ने तर्खरमा हुनुहुन्छ, लोकसेवा पढ्दै हुनुहुन्छ, इक्जाम दिने तर्खरमा हुनुहुन्छ र तपाईँको सिलेबसमा यदि जीके समावेश भएको छ भने तपाईँले गोरखापत्रले बुधबार, हरेक बुधबार प्रकाशन गर्ने बस्तुगत प्रश्नोत्तरहरू तपाईँले हेर्नुपर्ने हुन्छ। त्यो तपाईँहरूको लागि समसामयिक तथा अन्य विविध विषयमा लोकसेवासँग सम्बन्धित गोरखापत्रमा बस्तुगत प्रश्नोत्तरहरू आउने गर्दछ र त्यसैलाई मध्यनजर गरेर मैले हरेक हप्ता बुधबार गोरखापत्रमा प्रकाशित बस्तुगत प्रश्नोत्तरहरूको भिडियो बनाउँदै आइरहेको छु। साथीहरू, तपाईँ यदि पत्रिका किनेर पढ्नुहुन्छ भने it's okay, यदि सक्नुहुन्न भने 10 मिनटको भिडियो गोरखापत्र लोकसेवा सोलुसन युट्युब च्यानलमा गोरखापत्र बस्तुगत प्रश्नोत्तरहरू बुधबारको भिडियो आउने गर्छ, त्यसलाई हेर्नुहोला र लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनुहोला। हामी सुरु गरौँ आजको बस्तुगत प्रश्नोत्तर नम्बर 1बाट। 1 नम्बरमा छ, हेन्ली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? हेन्ली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 101औँ स्थानमा। हेन्लीले सार्वजनिक गरेको सन् 2025को पासपोर्ट इन्डेक्सको विश्व वरीयताको शीर्ष स्थानमा सिङ्गापुर रहेको छ। फिनल्यान्ड, फ्रान्स, जर्मनी, इटाली, दक्षिण कोरिया, स्पेन, अस्ट्रिया शीर्ष 3को सूचीमा रहेका छन्। हेन्ली पासपोर्टको इन्डेक्स 2025का शीर्ष मुलुकहरू 1 नम्बरमा सिङ्गापुर, भिसा फ्री पहुँच गन्तव्य 195 देश, जापान 193, फिनल्यान्ड 192, फ्रान्स 191, जर्मनी 191, इटाली 191, कोरिया, दक्षिण कोरिया, रिपब्लिक अफ कोरिया 191, स्पेन 191, अस्ट्रिया 191, डेनमार्क 190, आयरल्यान्ड 190वटा देशमा, लक्जमबर्ग 190, नेदरल्यान्ड 190, नर्वे 190, स्विडेन 190, बेल्जियम 190 देशमा तिनीहरूको के लाग्छ त? भिसाको फ्री भिसाको पहुँच रहेको छ। त्यस्तै 2 नम्बरमा नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्देश्वरी शाहको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 पुस 18 गते। भारतीय नाकाबन्दीका बेला दिल्लीमा नेपाली राजदूत रहेकी शाहले कुशलतापूर्वक भारतसँग सम्बन्ध सञ्चालन गरेको कूटनीतिज्ञको भनाइरहेको। 2015 सालमा अधिकृतबाट परराष्ट्र सेवा प्रवेश गरेकी शाह नेपालको परराष्ट्र सेवाकी प्रथम महिला अधिकृत हुँदै ढाका स्थित नेपाली राजदूतावासमा प्रथम महिला कार्यवाहक राजदूत भएकी थिइन्। 2044 सालमा उनी भारतका लागि राजदूत नियुक्त भएकी। उनी चर्चित ब्याङ्कर अनिल केसरी शाहकी आमा हुन्। ओके, 3 नम्बरको क्वेसन छ, बाल गायक सचिन परियारको निधन कहिले भएको? विक्रम सम्वत 2081 पुस 18। आफ्नै मौलिकपनले सामाजिक सञ्जालमा भाइरल भएका सचिनले दोहोरी गीत गाएर साथै मिठो शैलीमा कुरा गरेर सबैलाई मन्त्रमुग्ध पार्थे। ओठ खोलेर रातो रबर एक रुमाल खस्छ कि के छ त, के छ र हजुर, बरको छायाले लगायत गीत गाएका सचिनले म्युजिक भिडियो र हास्य टेलिश्रृङ्खला मेरी बासेमा समेत अभिनय गरेका थिए। 4 नम्बर क्वेसन छ, नेपालमा पहिलोपटक कुन वर्षलाई पर्यटन वर्षको रूपमा मनाइयो? सन् 1998। सरकारले 2025देखि 2035लाई पर्यटन दशकका रूपमा मनाउने तयारी गरेको छ। ओके, 5 नम्बर क्वेसन छ, अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित विक्रम सम्वत 2081 पुस व्यक्तित्व को हुन्? दीपक विश्वकर्मा। उपप्रमुख नीलकण्ठ नगरपालिका धादिङ। भारतको नयाँ दिल्लीमा सम्पन्न अन्तर्राष्ट्रिय दलित सम्मेलनमा उनलाई सो पुरस्कार प्रदान गरिएको थियो। ओके, 6 नम्बर क्वेसन छ, नेपाल पत्रकार महासङ्घको झन्डै 7 दशकको इतिहासमा पहिलो पटक अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी को हुन्? वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा। महासङ्घले 2081 मङ्सिर 28मा सम्पन्न महाधिवेशनले अध्यक्षमा शर्मालाई निर्वाचित गरेको। महासङ्घको लामो इतिहासमा पहिलो पटक महिला नेतृत्व स्थापित भएको। महासचिवमा रामप्रसाद दाहाल निर्वाचित भएका छन्। 7 नम्बर क्वेसन, 18 वर्षको उमेरमै विश्व चेस च्याम्पियनसिपको उपाधि जित्दै नयाँ कीर्तिमान कायम गर्ने किशोर खेलाडी को हुन्? गुकेश डोम्माराज, भारतका गुकेश डोम्बाराज, भारत। सन् 2024 डिसेम्बरमा सिङ्गापुरमा भएको प्रतियोगितामा उनले सो उपाधि जितेका। सन् 2006को मेमा जन्मिएका गुकेश अहिलेसम्मको सबैभन्दा कान्छो चेस विश्वविजेता हुन्। यसअघि सन् 1985मा मस्कोमा अनातोली कार्पोभलाई हराएर कान्छो चेस विश्वविजेता बनेका 22 वर्षीय गेरी कास्पारोभको रेकर्डलाई तोड्दै उनले कीर्तिमानी कायम गरेका। गुकेशले 25 लाख अमेरिकी डलर पुरस्कार प्राप्त गरेका। गुकेशले सन् 2019 जनवरी 15मा 12 वर्ष 7 महिना 17 दिनको उमेरमा सबैभन्दा कम उमेरमा ग्राउन्ड मास्टर बन्ने दोस्रो खेलाडी बनेका। उनीभन्दा अघि यस्तो इतिहास रच्ने रसियाका सर्गेई कार्जाकिन।
भन्ने व्यक्ति थिए। त्यस्तै 8 नम्बर क्वेसन छ, दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ गहिरो खोतल्ने कार्य कहिले सम्पन्न भएको छ? विक्रमसम्म 2081 पुस 17 गते। विक्रमसम्म 2081 वैशाख 28 गतेबाट सुरु गरिएको ड्रिलिङ कार्य पुस 17मा सकिएको खानी तथा भूगर्भ विभागले जनाएको छ। पेट्रोलियम अन्वेषणका निम्ति ड्रिलिङ सम्पन्न गरी नमुना सङ्कलन गरिएको। दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा 4002 मिटर गहिराईसम्म उत्खनन गरी पेट्रोलियम पदार्थको नमुना निकालिएको। ड्रिलिङ गरिएको स्थानमा प्राकृतिक ग्यासको भण्डार रहेको अनुमान गरिएको। अब चीनमा गरिने परीक्षणबाट त्यो भण्डार कति व्यापक छ र व्यावसायिक उत्पादनको सम्भावना भए नभएको पत्ता लाग्नेछ। खानी तथा भूगर्भ विभाग, चाइना जियोलोजिकल सर्वे तथा सिब्रु ड्रिलिङ इन्जिनियरिङ कम्पनीले ड्रिलिङ कार्य गरेको थियो। सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटक सङ्ख्या कति प्रतिशतले वृद्धि भएको छ? 13%। सन् 2023मा 10,14,882, सन् 2024मा 11,47,567। पर्यटक आगमनका हिसाबले प्रमुख राष्ट्रहरू पहिलो भारत 3,17,772, दोस्रो अमेरिकाबाट आएका छन् 1,11,216, तेस्रो चीन 1,01,879, चौथो बेलायत 57,554। पहिलोमा भारत, दोस्रोमा अमेरिका, तेस्रोमा चीन, चौथोमा बेलायत। सोध्न सक्छ क्वेसन, यो एकदमै इम्पोर्टेन्ट पनि छ। अमेरिकाको क्यालिफोर्निया स्थित सान फ्रान्सिस्कोमा सम्पन्न गोल्डन चलचित्र अवार्ड 2024मा लाइफ टाइम अचिभमेन्ट अवार्ड कसलाई प्रदान गरियो? अभिनेता शिव श्रेष्ठलाई। उत्कृष्ट चलचित्र पुजार साकी, उत्कृष्ट अभिनेता अनमोल केसी चलचित्र फर्की फर्की, उत्कृष्ट अभिनेत्री आँचल शर्मा चलचित्र डिग्री माइला, उत्कृष्ट निर्देशक दिनेश राउत चलचित्र पुजार सार्की, पपुलर अभिनेता प्रदीप खड्का, पपुलर अभिनेत्री केकी अधिकारी, उत्कृष्ट लेखक दिपेन्द्र लामा चलचित्र नाङ्गो गाउँ, उत्कृष्ट छायाकार आलोक शुक्ला चलचित्र नाङ्गो गाउँ, उत्कृष्ट गायक एसटी योगी चलचित्र नाङ्गो गाउँ सुन सुन सुन्दरी गीतबाट, त्यस्तै उत्कृष्ट गायिका समीक्षा अधिकारी चलचित्र बोक्सीको घर बुझिन मैले गीतबाट, उत्कृष्ट सङ्गीतकार प्रकाश सपुत, उत्कृष्ट अभिनेता प्रमोद अग्रहरी चलचित्र अगस्त्य, उत्कृष्ट सह अभिनेत्री वर्षा शिवाकोटी चलचित्र परदेश, उत्कृष्ट सम्पादक मित्र गुरुङ चलचित्र उपहार, क्रिटिक्स चोइस अवार्ड गाउँ आएको बाटो, जुरी अवार्ड चाहिँ बोक्सीको घरले पाएको छ। त्यस्तै क्यालिफोर्निया जस्तो महँगो सहरमा नेपाली कलाकर्मी लगेर अवार्ड गर्नु गौरवको कुरा भएको साथै यस खालको सहभागितामूलक अवार्डले नेपाली फिल्मको बजार प्रभाव र आकर्षक विस्तार हुने विश्वास लिएको छ। 11 नम्बरमा सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? साउदी अरेबियामा सन् 2034मा। सन् 2026 को विश्वकप आयोजक राष्ट्रहरू अमेरिका, मेक्सिको र क्यानाडा संयुक्त रूपमा। सन् 2030 को विश्वकप आयोजक राष्ट्र 3 महादेश छन्, जसमा युरोपमा स्पेन, पोर्चुगल, अफ्रिकामा मोरक्को, दक्षिण अमेरिकामा अर्जेन्टिना, उरुग्वे र पाराग्वे। सन् 2030मा फिफा विश्वकप फुटबलको आयोजना 100 वर्ष पुगेको अवसरमा फुटबलको उत्सव मनाउन फिफाद्वारा दक्षिण अमेरिकाका 3 राष्ट्रमा पनि खेल आयोजना गरिने भएको हो। 12 नम्बरको सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? हरेक वर्ष माघ 14 गते। विक्रमसम्म 2081 पुस 16 को मन्त्री परिषदको निर्णय है। विक्रमसम्म 2081 पुस 16 को मन्त्री परिषदको निर्णयले सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस माघ 14 गते मनाइन्छ। 13 नम्बर क्वेसन छ, जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनिन्छ? एजाइवर। विश्वमा भएका विविध कीर्तिमान उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27मा बेलायतको लन्डनमा भएको। यहाँ थोरै तल यसले केही गरेछ, यो क्वेसन एउटा छ। ओके, विश्वमा भएका विविध कीर्तिमान उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27मा बेलायतको लन्डनमा भएको है। पहिलो विश्व संस्कृति सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1972 मार्च 26 देखि 31 नयाँ दिल्ली। प्रतिष्ठित ISO 27001 2022 ISSS र 27701 2019 PIMS को मान्यता पाउन सफल नेपाली दूरसञ्चार कम्पनी कुन हो? एनसेल। यस उपलब्धिसँगै एनसेल सूचना सुरक्षा व्यवस्थापन प्रणाली ISMS र गोपनीयता सूचना व्यवस्थापन प्रणाली PIMS प्रमाणित हुने नेपालकै पहिलो दूरसञ्चार कम्पनी बनेको छ। 16 नम्बर क्वेसन छ, मनोरम कोहीलाई ताल कहाँ रहेको छ? मनोरम कोहीलाई ताल कहाँ रहेको छ? राजीपुर कैलाली। मनोरम कोहीलाई ताल राजीपुर कैलालीमा रहेको छ ताल। ओके, 17 नम्बर क्वेसन छ, नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरिएको हो? नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरिएको हो? विक्रमसम्म 2081 पुस 16 गते। आइएसओ 27001 2022 प्रमाणपत्र प्राप्त गर्न सफल नेपाली बैङ्क कुन हो? आइएसओ 27001 2022 प्रमाणपत्र प्राप्त गर्न सफल नेपाली बैङ्क कुन हो? नबिल बैङ्क लिमिटेड, सन् 2025 जनवरी। नबिल बैङ्कले सूचना सुरक्षा व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त आइएसओ 27001 2022 प्रमाणपत्र प्राप्त गरेको। विश्वव्यापी मान्यता प्राप्त संस्था इन्टरसर्टले प्रदान गर्ने यो